नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवालाई कसरी छिटो, छरितो र पारदर्शी ढङ्गबाट प्रवाह गर्न सकिन्छ भन्ने विषयवस्तु समावेश गर्दै आइरहेका छौँ। दर्शकवृन्द, यति बेला विश्वव्यापी महामारीका रूपमा फैलिरहेको कोरोना भाइरसको सङ्क्रमण नेपालमा पनि भित्रिसकेको छ। यसबाट मृत्यु हुने र यसबाट सङ्क्रमित हुनेहरूको सङ्ख्या पनि दिनानुदिन बढिरहेको छ। यसबाट बच्नका लागि सबैभन्दा उपयुक्त उपाय भनेको घरमै सुरक्षित बस्ने र आम मानिसहरूको सम्पर्कमा कमभन्दा कम जाने नै हो। यो सँगसँगै अब कार्यक्रममा आजको विषयवस्तुतर्फ हामी प्रवेश गर्न गइरहेका छौँ। दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 29 वर्षको इतिहासमा गत वर्ष सबैभन्दा ऐतिहासिक र सफल वर्षका रूपमा स्थापित भएको थियो। तर यो आर्थिक वर्ष गत वर्षको तुलनामा अझै सफल बन्दै अगाडि बढिरहेको छ। पछिल्लो 10 महिनाको तथ्याङ्क मात्रै हेर्ने हो भने पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट विशेष अदालतमा दायर भएका मुद्दाहरूको सङ्ख्या बढी नै छ। स्टिङ अपरेसनमा पनि त्यस्तै सफलता छ र अन्य विभिन्न विषयवस्तुहरूमा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफूलाई अब्बल बनाउँदै अगाडि बढिरहेको सन्दर्भ छ। यो आर्थिक वर्षको पछिल्लो 10 महिनाको अवस्था के छ र यसले कसरी अझै सफलता उन्मुख आफ्नो यात्रालाई मजबुत र बलियो बनाउँदै अगाडि बढिरहेको छ त भन्ने सामग्री आजको कार्यक्रममा हामी प्रस्तुत गर्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री।
एउटा व्यक्तिको चरित्रमा आएको स्खलनले व्यक्तिको परिवार र त्यो व्यक्तिलाई मात्रै समाप्त गर्छ, तर भ्रष्टाचारले व्यक्ति मात्रै होइन, समाज परिवार मात्रै होइन, समाज मात्रै होइन, देशलाई नै अवनतिको मार्गतर्फ चाहिँ निर्देशित गरेर लैजान्छ। भ्रष्टाचार सामाजिक रोग हो र यो रोगको उपचार खोज्न अपरिहार्य छ भन्ने आयोगको दृढ विश्वास रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग एक्लैको प्रयास, इमान्दार प्रयत्नबाट मात्र भ्रष्टाचार न्यूनीकरणको दिशामा सार्थक परिणाम प्राप्त गर्न सकिन्न। त्यसका लागि नीति निर्माताहरू, राज्य संयन्त्र, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पूर्ण नागरिक समाज, नेपाली जनता र सञ्चार माध्यम सबैको एकीकृत र समन्वयात्मक प्रयास भयो भने मात्रै भ्रष्टाचार न्यूनीकरणको दिशामा सार्थक परिणाम प्राप्त गर्न सकिन्छ भन्ने मलाई लाग्छ। जहाँसम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रश्न छ, भ्रष्टाचार न्यूनीकरणको दिशामा अझ अग्रगामी रूपमा आयोग अगाडि बढ्नेछ र आक्रामक रूपमा आयोगले आफ्नो कारबाहीका दायराहरूलाई अझ फराकिलो र विस्तृत बनाएर लानेछ र सबैबाट सहयोगको अपेक्षा राख्दै आफ्नो भ्रष्टाचार न्यूनीकरणको दिशामा अझ क्रियाशील रहने र इमान्दार प्रयत्न गर्ने आयोगका तर्फबाट आफ्नो प्रतिबद्धता पनि यस क्षण चाहिँ म निवेदन गर्न चाहन्छु।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो संवैधानिक दायित्व निर्वाह गर्दै अहिलेको विपद र महामारीमा समेत आफ्नो सक्रियता बढाइरहेको छ। विश्वव्यापी महामारीका रूपमा कोरोना भाइरसको सङ्क्रमण फैलिएसँगै अनेकौं समस्या र चुनौतीहरूका बीच पनि आयोगले आफ्नो दायित्व निर्वाह गर्दै भ्रष्टाचार विरुद्धका उजुरी लिने, अनुसन्धान गर्ने र त्यसलाई विधिसम्मत रूपमा फर्स्यौट गर्दै आइरहेको छ। यसै क्रममा आयोगले आयोग स्थापनाको 29 वर्षको इतिहासमा निर्माण गरेको गत वर्षको रेकर्ड आफै ब्रेक गरेको छ। अर्थात् गत आर्थिक वर्ष 2075-76 मा आयोग स्थापनाको 29 वर्षमा सबैभन्दा बढी मुद्दा विशेष अदालतमा दर्ता गरेको आयोगले यस वर्ष त्योभन्दा धेरै मुद्दा विशेष अदालतमा दायर गरेको छ। यो आर्थिक वर्ष नटुङ्गिँदै आयोगले यो कार्यक्रम तयार पार्दासम्म 365वटा मुद्दा विशेष अदालतमा दर्ता गराएको छ। यो गत वर्षको तथ्याङ्कभन्दा बढी हो। आयोगले विशेष अदालतमा दर्ता गराएका मुद्दाहरूमा गत वर्षभन्दा आयोगको पक्षमा हुने फैसला दरमा पनि यो आर्थिक वर्षमा बढिरहेको छ। यो आर्थिक वर्ष सकिन अझै 2 महिना बाँकी रहेका कारण यो तथ्याङ्क थप बढ्ने देखिएको छ।
त्यो तथ्याङ्क विश्लेषण गर्दा अहिले के देखिन्छ भन्दाखेरि गत वर्ष आयोगले जुन 29 वर्षको इतिहासमा सबैभन्दा बढी मुद्दा दायर गरेको थियो, त्यो सङ्ख्या अहिले चाहिँ 10 महिनामा अझ 9 महिनामै झन्डै कटिसकेको छ। 10 महिनामा त बढेर धेरै माथि पनि आइसक्यो। त्यस कारणले यो मुद्दा दायर गर्नेको सङ्ख्या र रङ्गेहात नियन्त्रण गर्ने जुन सङ्ख्या छ त्यो सङ्ख्या चाहिँ अहिलेको 10 महिनामै यो गत वर्षको भन्दा बढी भइसकेको छ। त्यस कारणले यो वर्ष भनेको अब आयोगको 30 वर्षको इतिहासमा सबैभन्दा बढी चाहिँ मुद्दा दायर भएको वर्ष र सबैभन्दा बढी चाहिँ रङ्गेहात नियन्त्रण भएको वर्षको रूपमा चाहिँ रहने जस्तो देखिन्छ अहिले।
कोरोना भाइरसको संक्रमणपछि भएको लकडाउनको समयमा पनि भ्रष्टाचार, अनियमितताका घटनाहरू हुन सक्ने सम्भावना पनि उत्तिकै रहन्छन्। यसैलाई मध्यनजर राख्दै आयोगले कोरोना संक्रमणको सम्भावित जोखिमबाट बच्दै आफ्नो सक्रियता बढाएको छ। आयोगको कार्यालयमा कोरोना भाइरसको संक्रमणको महामारीबाट बच्न अपनाउनु पर्ने उच्च सावधानीका उपाय सहित आयोग क्रियाशील भइरहेको छ।
आयोगलाई कुनै स्रोतबाट काहीँ कसैले भ्रष्टाचारजन्य काम गरेको छ, घुस लेनदेन नै गरेको छ भन्ने जानकारी भएपछि मुभ हुने हो। त्यो काम हामी अहिले पनि गर्न सक्छौँ, किनकि त्यस्तो गतिविधि नहोस् भन्ने आयोगको चाहना हो। सङ्कटको अवस्थामा यस्तो गतिविधि हुने छैन भन्ने हाम्रो अपेक्षा पनि हो। तर यदि सङ्कटको बेलाको पनि फाइदा उठाउँदै कसैले अनियमितता गर्छ, घुस लेनदेन गर्छ भने आयोग चुप लाग्दैन। आयोगको कार्यालय सधैँ खुल्ला छन्, आयोगको केन्द्रीय कार्यालय पनि खुल्ला छ र हाम्रो 8वटा कार्यालयहरू खुल्ला छन्। हामीले आलो पालो व्यवस्थापन मिलाएका छौँ कर्मचारीहरूको। माननीय प्रमुख आयुक्तज्यू, आयुक्तज्यूहरू पनि कार्यालयमा आउने जाने गर्नुहुन्छ। यसले गर्दाखेरि आयोग सुतेको छैन, आयोग क्रियाशील नै रहेको छ। खालि जति नर्मल अवस्थामा गर्नुपर्ने हो त्यति नगरेको मात्रै हो, गर्न नसकेको मात्रै हो। हामीले आलो पालो गरेका छौँ कर्मचारीहरूको पनि। महाशाखाहरू पनि हरेक दिन 3टादेखि 4वटा महाशाखाहरू आलो पालो गरेर आउने व्यवस्था मिलाएका छौँ। त्यसैले आयोगले त काम गरिराखेकै छ। स्टिङ अपरेसन जस्तो महत्त्वपूर्ण कुराहरू रोकिएको छैन। खालि यो बिचमा हामीलाई यो लकडाउन भएपछि काहीँ कतैबाट घुस लेनदेन भएको विषयमा उजुरी आएको छैन, जानकारी आएको छैन। यदि आयो भने त हामी तत्काल मुभ भइहाल्छौँ। हाम्रो फेरि सेक्युरिटीको फोर्स पनि छ हामीसँग, तत्काल मुभ हुन सक्ने किसिमको, र केही स्ट्यान्ड बाई भेहिकलहरू पनि हामीले राखेका छौँ, त्यो आयोगका अरू कार्यालयहरूमा पनि छ। त्यसले गर्दाखेरि स्टिङ अपरेसन हामीले रोकेका छैनौँ। उजुरी या जानकारी प्राप्त हुने बित्तिकै हामी त्यसमा पनि एक्सन लिन्छौँ।
सामाजिक दूरी कायम राख्दै आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरे, आयुक्तहरू डाक्टर गणेश राज जोशी र डाक्टर सावित्री थापा गुरुङ अनि सचिव सुरेश अधिकारी दैनिक रूपमा कार्यालय आउनुभई भ्रष्टाचारका मुद्दाहरू टुङ्ग्याउने सिलसिलामा जारी राख्नु भएको छ। यो समयमा पनि अनलाइनबाट आयोगमा भ्रष्टाचार र अनियमितताका उजुरीहरू आइरहेका छन्। आयोगमा परेका सबै उजुरीमा भ्रष्टाचार र अनियमितता भए नभएको पुष्टि तथ्य र प्रमाणका आधारमा गर्न आयोगले उजुरी उप स्क्रिनिङ सहितका विभिन्न चरणमा अनुसन्धान गर्नुपर्ने भएकाले पनि लकडाउनको समयमा आयोगले आफ्नो कामलाई निरन्तरता दिएको हो। कोरोना भाइरसका कारण भएको लकडाउनको समयमा पनि आयोगप्रति आम नागरिकको विश्वास बढाउन कर्मचारी तथा सुरक्षाकर्मीहरूले उच्च मनोबलका साथ काम गरिरहनु भएको छ।
यसो छ, यो लकडाउनको अवधिमा समेत आयोगमा पर्ने उजुरीको सङ्ख्यामा खासै कमी आएको छैन। जस्तै यो अनलाइन प्रकृतिका उजुरीहरू अब फेसबुक, ट्विटर लगायत इमेल जुनसुकै माध्यमबाट उजुरी गर्न पाइन्छ। अनि अनलाइन उजुरी गर्ने कारणले गर्दाखेरि आयोगमा आउने उजुरीहरू खासै घटेको छैन। अनि आयोगमा उजुरी प्राप्त भइसकेपछि आयोगले गर्ने जुन अनुसन्धानका विषयहरू हुन्छ त्यो पनि नियमित रूपमा भइरहेकै छ। र खालि यो कर्मचारीहरूको चाहिँ के हो भने यो सोसल डिस्टेन्सिङ मेन्टेन गरेर आउने जाने समय चाहिँ अलिकति फरक बनाएर एकैचोटि धेरै मान्छे भिडभाड नहुने अवस्था सिर्जना गरेर अनि कर्मचारीहरू हामी सबैजना आइरहेकै छौँ, अरू सबै आइरहनु भएको छ, मान्यज्यूहरू सबै आइरहनु भएकै छ, हामी नियमित रूपमा काम गरिरहेको छौँ। र अहिले हेर्नु भने लकडाउनको अवधिमा पनि जुन रङ्गयात नियन्त्रण गर्ने कुरा, त्यसपछि सम्मानित अदालतमा चाहिँ मुद्दा दर्ता गर्ने कुरा त्यो लकडाउनको अवधिमा पनि भइरहेको छ। त्यहाँदेखि आयोगको काम कारबाहीमा चाहिँ यो लकडाउनले खासै प्रभाव परेको छैन। अलिअलि चाहिँ जुन फिल्डमा गएर भेरिफाई गर्नुपर्ने हुन्छ त्यो अवस्थामा चाहिँ कुनै कतिपय ठाउँमा जान नसकेको अवस्था चाहिँ छ, तर अन्य नर्मल कामहरूमा चाहिँ असर गरेको छैन।
गत वर्ष आयोगको इतिहासमै सफलता हासिल गरेको वर्षका रूपमा स्थापित गरेको आयोगले यस आर्थिक वर्षको अन्त्य हुनु अगाडि नै विशेष अदालतमा 365वटा मुद्दा दर्ता गरेसँगै यो आर्थिक वर्ष आयोगको इतिहासमा अर्को ऐतिहासिक वर्षका रूपमा स्थापित हुने देखिएको छ। आयोगले आफ्नो संवैधानिक दायित्वलाई निर्वाह गर्ने क्रममा सबै प्रकारका भ्रष्टाचारजन्य गतिविधिहरूको अनुसन्धान तथा तहकिकात गरी अदालतमा मुद्दा दायर गर्दै आएको छ। कहिलेकाहीँ आयोगलाई साना साना मुद्दामा मात्र सीमित भयो भन्ने जनगुनासा पनि आउने गरेका छन्। तर चालु आर्थिक वर्षको जेठ महिनाको पहिलो सातासम्ममा आयोगबाट विशेष अदालतमा 1 करोड भन्दा बढीको माग दाबी लिएको मुद्दाहरू 14वटा रहेका छन्। आयोगले यसै आर्थिक वर्षमा लामो समयदेखि चर्चित बनेको काठमाडौँको बालुवाटारमा रहेको ललिता निवासको जग्गा विवादको विषयमा दोषी ठहर गरी विशेष अदालतमा आरोपपत्र दायर गरेको छ।
आयोगले 2076 साल माघ 22 गते काठमाडौँको बालुवाटार स्थित ललिता निवास क्याम्पभित्र सरकारी सार्वजनिक जग्गा हिनामिना प्रकरणमा तत्कालीन उपप्रधानमन्त्री सहित 3 मन्त्री, 6 विशिष्ट श्रेणीका पदाधिकारी, कर्मचारीहरू र अन्य व्यक्तिहरू समेत गरी 175 जना उप विशेष अदालतमा आरोपपत्र दायर गरेको थियो। यी र यस्तै ठुला हुन् वा साना जस्तोसुकै भ्रष्टाचारका विषयमा आयोगले उत्तिकै महत्त्व दिएर आफ्नो उपस्थिति बढाउँदै लगेको छ, जसले आयोगको सफलतालाई थप सहयोग पुगिरहेको छ।
के छ भन्दा हामीकोमा अब अलिकति संस्थागत मेमोरी राख्ने चाहिँ अलिक कमै छ र कतिपय अवस्थामा खास गरी फ्रन्टलाइन कार्यालयहरू जसले सेवा प्रवाह गर्नुपर्ने हुन्छ नि, त्यस्तो कार्यालयहरूमा चाहिँ सूचनाहरू अलि अब खास गरी हाम्रो कागजपत्रहरू र विगतका निर्णयहरू सूचनाहरू चाहिँ अलि त्यसको चाहिँ मेन्टेनेन्समा संरक्षणमा अलि कमी चाहिँ छ, जसले गर्दाखेरि हामीले आफैले पनि आयोगले भइरहेको छ अहिले पनि। त्यस कारणले यसलाई डिजिटाइज गर्ने, कतिपय डकुमेन्ट्सहरू इन्फर्मेसनहरूलाई अब संरक्षण गरेर राख्ने उपयुक्त भनौँ न। तपाईँलाई एउटा सोझौँ, हामीले ललिता निवासकै कुरा गर्दाखेरि चाहिँ 49 सालदेखिको सुरु भएको कुराहरूलाई ल्याएर हामीले हेर्नुपर्ने भयो भनेपछि सूचना कति महत्त्वपूर्ण हुन्छ त, होइन? त्यसलाई अब त्यो लगायतका अरू अरू पाटाहरू पनि हुन्छन्। त्यस कारणले यो एउटा पाटो त्यो हामीलाई अनुसन्धानमा सहयोग गर्ने हिसाबले भयो, सहायक रूपमा। अर्को कतिपय अवस्थामा चाहिँ अब सम्बन्धित संस्थाहरू निकायहरूले पनि आफ्नो सेवा प्रवाहमा कहाँ कमी कमजोरी रहे त्यसलाई समीक्षा गर्ने, होइन, के कसरी गरिरहेको थियो, अनि हाम्रो चाहिँ अब के भन्छ सेवाग्राहीहरूको उनीहरूको फिडब्याक पृष्ठपोषण चाहिँ लिने, त्यो गऱ्यो भने त्यो हिसाबमा पनि सुधार गर्दै जानुपर्ने रहेछ भन्ने जस्तो चाहिँ अहिले लागेको छ, होइन। हुन त कतिपय अब हामी त जहिले पनि फ्रन्टलाइन उसमै पनि काम गऱ्यौँ र मेरो त फेरि धेरै के थियो भन्दा कृषक समुदायहरूसँग म भिजेँ, होइन, यो लगायतका उनीहरूसँग अब हामीले चाहिँ सानातिना कुराहरू हुन्थे तर धेरै महत्त्वपूर्ण हुन्थे। अब त्यस कारणले त्यो उहाँहरूको फिडब्याकको आधारमा पनि हामीले काम गर्थ्यौँ। अब अहिले अलिकति अरू खास गरी जुन कागजपत्रहरू चाहिँ छन् अब कतिपय निकायहरूमा त्यसको चाहिँ संरक्षणमा अलिकति जोड दिनुपर्ने, डिजिटाइज गर्नुपर्ने, त्यो पाटोमा चाहिँ सुधार गर्नुपर्ने चाहिँ जरुरी छ।
भ्रष्टाचार र अनियमितता गर्ने उप आयोगले आफ्नो संवैधानिक अधिकारको पूर्ण पालना गर्दै कारबाहीका लागि सिफारिस गर्ने गरेको छ। तथ्य र प्रमाणमा आधारित रहेर अनुसन्धानलाई अगाडि बढाउने आयोगले सबैको साथ सहयोगबाट मात्रै भ्रष्टाचार नियन्त्रण गर्दै आम नागरिकमा विश्वासको वातावरण निर्माण गर्दै अगाडि बढ्न सकेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग एउटा टिम स्पिरिटमा जान्छ, टिम स्पिरिटमा काम गर्छ। अब हामी कहाँ आएका उजुरीहरू पहिला स्क्रिनिङ कमिटीमा जान्छ अनि त्यो स्क्रिनिङ कमिटीले यदि कुनै उजुरीमा केही कुरा लुकेको छ, केही हेर्नुपर्ने कुरा छ भने मात्र त्यसलाई अगाडि बढाउँछ। कतिपय बिना सन्दर्भको उजुरीहरूलाई त्यत्तिकै हामीले तामेलमा राख्छौँ, त्यसलाई अगाडि बढाउँदैनौँ। त्यसपछि अनि सामान्य रूपमा प्रारम्भिक अनुसन्धान हुन्छ। प्रारम्भिक अनुसन्धानमा केही देखियो, केही अझ गहिरेर जानुपर्ने सम्भावना छ अथवा भ्रष्टाचारको सम्भावना छ भने त्यो विस्तृतमा जान्छ। अनि विस्तृतमा गइसकेपछि अनुसन्धान अधिकृतहरू तोकिन्छ। उनीहरूले पहिलो 3 महिनामा अनुसन्धान गर्छन्, त्यसमा सकेन भने अर्को दोस्रो 3 महिनाको थप पाउँछन्, थप समय पाउँछन्। त्यस्तै गरेर सकेसम्म दुईचोटिमा, कुनै कुनै त एकपटकमा पनि सकिन्छ। गरेर सकिसकेपछि उनीहरूले अब के देख्छन्, त्यसमा भ्रष्टाचार भएको देख्छन् अथवा सामान्य अनुचित कार्य भएको देख्छन् भने अनि त्यो हाम्रो आयोग समक्ष पेश गर्छन्।
यसैगरी गत आर्थिक वर्षमा 145वटा स्टिङ अपरेसन भएकोमा यस आर्थिक वर्षमा 155वटा स्टिङ अपरेसन भएका छन्। स्टिङ अपरेसनमा पनि आयोगले गत वर्षको भन्दा सफलता हात पार्दै अगाडि बढेको छ। यस आर्थिक वर्षको हालसम्म भएको कुल 155वटा रङ्गेहात कारबाहीमध्ये 43वटा रङ्गेहात कारबाहीमा रु 1 लाख वा सोभन्दा बढी रकम घुस र रिश्वत लेनदेन भएको पाइएको छ।
गत एक वर्षमा भएको स्टिङ अपरेसनको सङ्ख्याभन्दा अहिलेको स्टिङ अपरेसन चाहिँ यो 10 महिनामै त्यो त्यो सङ्ख्या घटिसक्यो। र यो रङ्गेहात नियन्त्रणमा पर्ने चाहिँ विशिष्ट श्रेणीको पदाधिकारीदेखि लिएर सहसचिव लेभलका पदाधिकारीहरू समेत परिरहनु भएको अवस्था छ। त्यसपछि एमाउन्ट पनि ठुल्ठुलो एमाउन्ट 8 लाख, 12 लाख, 16 लाख, 17 लाखको यस्ता एमाउन्टहरू पनि रङ्गेहात नियन्त्रणमा परेको अवस्था छ। यसबाट हामीले कसरी हेर्छौँ भने एउटा त आयोगको क्रियाशीलता बढ्यो हैन, अलिकति सक्रियता बढेको छ। अर्को अलिकति आयोगप्रतिको मान्छेको अपेक्षा पनि अलिकति बढ्यो कि हामीले बेलैमा खबर गऱ्यौँ भने आयोगले चाहिँ गलत गतिविधि नियन्त्रण गर्छ है भन्ने भरोसा पनि बढेको हो कि जस्तो। त्यस कारणले अलिकति खबरहरू पनि बढी आइरहेको छ हैन, यो हेरिदिनु पर्यो, यो ठाउँमा हामीले चाहिँ सेवा राम्रोसँग प्राप्त गरेनौँ अथवा यो विकास निर्माणको यो कस्तो हुँदो रहेछ भने यो विकास निर्माणको काममा गुणस्तर नभइकन काम सम्पन्न गर्ने र त्यसमा चाहिँ अलिकति मिलोमतोमा चलखेल गर्ने यस्ता विषयहरू चाहिँ अलिक ठुल्ठुला एमाउन्टको हुँदो रहेछन्। अनि यो सेवा प्रवाह गर्ने विषयमा दुःख हैरानी दिए राम्रोसँग सेवा प्रवाह गरेन भन्ने विषयमा चाहिँ अलि एमाउन्टहरू सानो सानो हुँदो रहेछ। यसरी चाहिँ एमाउन्टको भेरिएसन चाहिँ हुन्छ, तर यो जुनसुकै ठाउँमा पनि यस्तो भइरहेको भनेर खबर आइरहेको छ। र सबैभन्दा अर्को महत्त्वपूर्ण के भने आयोगले यो विगत एक वर्षदेखि यो ऱ्यापिड एक्सन फोर्स भनेर एउटा चाहिँ टास्क फोर्स बनाएको छ। त्यो ऱ्यापिड एक्सन फोर्स चाहिँ त्यसले कसरी काम गर्छ, त्यसमा को को मान्छे हुन्छ भन्ने कुरा चाहिँ त्यो एकदम आयोगभित्र पनि गोप्य छ, त्यो कसैलाई पनि थाहा हुँदैन। त्यसले चाहिँ गोप्य रूपमा कतिपय ठाउँमा चाहिँ सेवाग्राहीकै भेषमा सम्बन्धित ठाउँमा गएर अनि त्यसका चाहिँ गोप्य रूपमा त्यसका सूचनाहरू सङ्कलन गर्ने काम त्यसले गरिरहेको हुन्छ। त्यसले त्यो ऱ्यापिड एक्सन फोर्सले पनि प्रभावकारी रूपमा काम गरेर धेरै सूचनाहरू त्यहाँबाट पनि ल्याइरहेको छ। अनि पब्लिकको गुण भरोसा बढाएको कारणले बढी सूचना पब्लिकको लेभलबाट पनि आउँछ। यसरी विभिन्न ठाउँबाट सूचना बढी आएको अवस्था र आयोगले चाहिँ आफ्नो क्रियाशीलता एकदम बढाएको अवस्था, यो दुईटा कारणले गर्दा चाहिँ यो गत एक वर्षमा गरेको रङ्गेहात नियन्त्रणभन्दा अहिलेको 10 महिनामै यो सङ्ख्या बढेको कारण चाहिँ अहिले यस्तो देखिन्छ।
आयोगले यस आर्थिक वर्षको अहिलेसम्मको अवधिमा आम नागरिकको चासोमा परेका र नपरेका तर भ्रष्टाचार र अनियमितता भएका क्षेत्रको उजुरी लिने, छानबिन गर्ने, तथ्य र प्रमाणमा आधारहरू जुटाउने कार्य गर्दै आएको छ। यससँगै आयोगमा पर्ने हरेक उजुरी उप आयोगले त्यसको विश्वसनीयताका लागि विभिन्न चरणमा छानबिनको कामलाई जोड दिँदै आएको छ। यसैगरी मध्य क्षेत्रीय प्रहरी तालिम केन्द्र भरतपुर चितवनका पूर्व डीआईजी महेश विक्रम शाह उप 2072 साल माघ र फागुन महिनाको प्रहरी जवानहरूको तलब भत्ता भ्रष्टाचार गरेको अभियोगमा विशेष अदालतमा मुद्दा दायर गरेको छ। यसैगरी दुग्ध विकास संस्थान लैनचौरका तत्कालीन महाप्रबन्धक गङ्गा तिमसिना समेत उपमहाप्रबन्धक ईश्वरी प्रसाद अधिकारी, आयोजना प्रमुख राज गोविन्द राज कणिकार सहित 10 जनाले ढुवानी मूल्यमा आफू खुसी मूल्यवृद्धि गर्ने निर्णय गरी दुग्ध विकास संस्थानलाई हानि नोक्सानी पुर्याएको पुष्टि भएकाले अदालतमा मुद्दा दर्ता गरिएको छ। यसैगरी आयोगले साबिक नेपाल खाद्य संस्थान, हाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका तत्कालीन महाप्रबन्धक शिवहरि श्रेष्ठ, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका उपकुलपति प्राध्यापक डाक्टर राजकुमार रौनियर, पूर्वाञ्चल विश्वविद्यालय चिकित्सा शास्त्र संकाय डिनको कार्यालय विराटनगरका मुख्य अधिकृत गिरिराज कोइराला, राष्ट्रिय बिबिजन कम्पनी लिमिटेड केन्द्रीय कार्यालय काठमाडौँका प्रबन्ध सञ्चालक धर्मराज अधिकारी, टोखा नगरपालिकाका तत्कालीन कार्यकारी अधिकृत ऋषिराम अर्याल, मालपोत कार्यालय चावाइलका हाल निलम्बित कार्यालय सहयोगी राजेन्द्र बस्नेत, अर्थ मन्त्रालयका उपसचिव राजेन्द्र ढुङ्गाना र उनकी श्रीमती, कृषि विकास ब्याङ्क शाखा कार्यालय स्वयम्भूका तत्कालीन शाखा अधिकृत केदार प्रसाद गौतम, शाखा प्रबन्धक भरतबहादुर बानिया समेत 8 जना लगायतका उच्च पदका कर्मचारीहरूलाई छुट्टा छुट्टै भ्रष्टाचारजन्य कसुरमा विशेष अदालतमा आरोपपत्र दायर गरेको छ। आयोगले भ्रष्टाचार नियन्त्रणका लागि यसै वर्ष सार्वजनिक गरेको आफ्नो 5 वर्षीय रणनीति अनुसार दण्डात्मक, उपचारात्मक, प्रवर्धनात्मक र सङ्गठन सुदृढीकरण अन्तर्गत विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। कुनै पनि सार्वजनिक अथवा सरकारी निकायमा तपाईले सेवा लिँदा र दिँदा भ्रष्टाचार भएको, अनियमितता भएको देख्नुभयो भने आयोगका कार्यालयहरू मार्फत उजुरी पेश गर्न सक्नुहुनेछ। आयोग मातहतका विभिन्न कार्यालयहरू यस प्रकार रहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय इटहरी, यसको फोन नम्बर रहेको छ 025 58 69 70, फ्याक्स नम्बर 025 58 56 00। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय बर्दिवास, यसको फोन नम्बर रहेको छ 044 55 06 86, फ्याक्स नम्बर रहेको छ 044 55 05 31।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय हेटौँडा, यसको फोन नम्बर रहेको छ 057 52 17 44। फ्याक्स नम्बर रहेको छ 057 52 0 36 9। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय पोखरा, यसको फोन नम्बर रहेको छ 061 54 045 1। फ्याक्स नम्बर रहेको छ 061 54 045 2। अख्तियार दुरुपयोग अनुसन्धान आयोग बुटवल कार्यालयको फोन नम्बर रहेको छ 071 540 031 540 837। यसको फ्याक्स नम्बर रहेको छ 071 540 823। यस्तै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय नेपालगञ्जको फोन नम्बर रहेको छ 081 550 626 र 550 627। फ्याक्स नम्बर रहेको छ 081 550 426। अख्तियार दुरुपयोग अनुसन्धान आयोग सुर्खेत कार्यालयको फोन नम्बर रहेको छ 083 521 960। फ्याक्स नम्बर रहेको छ 083 523 884। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कञ्चनपुर कार्यालयको फोन नम्बर रहेको छ 079 524 263। फ्याक्स नम्बर रहेको छ 079 524 83। तपाईले कहीँ कतै सार्वजनिक अथवा सरकारी निकायमा कार्यरत व्यक्तिले आफ्नो अख्तियारको दुरुपयोग गरेको अथवा भ्रष्टाचार गरेको देख्नुभयो भने यी कार्यालयहरू मार्फत पनि उजुरी पेश गर्न सक्नुहुनेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग। दर्शकवृन्द, सानो होस् अथवा ठुलो, नजिक होस् अथवा टाढा, थोरै होस् अथवा धेरै, जहाँ अनियमितता र भ्रष्टाचारको गुन्जायस हुन्छ त्यहाँ एउटा सचेत नागरिकको हिसाबले तपाईँ हामी सबैले त्यसका विरुद्ध आवाज उठाउनु जरुर आवश्यक छ। यसरी तपाईँ हामी सबै यो भ्रष्टाचार र अनियमितताको विरुद्धमा एकै ठाउँ उभियौँ भने साँच्चीकै यो सुशासनयुक्त समाज र सेवा प्रवाहमा सहयोग पुग्नेछ र यो कोरोना भाइरसको सङ्क्रमणको बीच पनि प्रवाह भइरहेका सेवाहरूलाई पनि जतिसक्दो छिटो छरितो र पारदर्शी ढङ्गबाट भ्रष्टाचार रहित बनाउनका लागि तपाईँ हामी सबैको उत्तिकै दायित्व हुन्छ। यो समयमा भएका विभिन्न गतिविधिहरूलाई सेवाग्राही मैत्री बनाउँदै अगाडि बढौँ र कोरोनाबाट सुरक्षित रहौँ, यही आह्वानका साथमा आजको कार्यक्रमको समय सकिसकेको छ। यो कार्यक्रम तपाईँले नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np र नेपाल टेलिभिजनको मोबाइल एप्स, त्यस्तै गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज र त्यस्तै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।